बनाउँदै हुनुहुन्छ। मोमोको डिजाइन चाहिँ यस्तो छ। हजुरहरूले कुन खाले मोमो हो भन्नुहुन्छ होला, हामीलाई आएको चाहिँ यस्तै हो। राम्रो फस्टेको छ। मोमो खाइदिउँ भनेर अस्तिदेखिको प्लान हो निस्माको। ल इस्कुस पनि पारा चाहिँ जस्ताको तस्तै रहेछ। अहिले 2 महिना हुनु लाग्यो होला सायद, 2 महिना
हस् भन्नु, खै त हस् भन्नु आएको।
हुन्छ भन। ल गाइस ठ्याक्क तिनवटा माट्ने रहेछ हाम्रो, दुईवटामा चाहिँ 16-16वटा होइन, 32वटा भयो। ल भ्यान्टा यहाँ छ यो
नगर न फोहोर।
मसी। ल हामी चाहिँ यहाँ थोरै भाँडा मस्का हाल्छौँ है गाइस त्यहाँनिर। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले हाम्रै महलको उँधोपट्टि बसेर स्टार्ट गरिरहेको छु र आज चाहिँ विशेष गरी हामी अस्ति नै लिएको सुँगुरको मासुमा मोमो बनाएर खाँदैछु है, खाँदैछौँ भनौँ। अनि आपा पनि हुनुहुन्छ, आपा चाहिँ यहाँ माथि गोरुको गोठतिर हुनुहुन्छ। अनि चट्ट आज चाहिँ 2 बजेको छ दिउँसोको, यो 2 बजीदेखि चाहिँ बेलुकाको खाने हो। ठ्याक्क 5 बजीसम्म चाहिँ हामीले बनाइसकेर पनि खाइसक्छौँ होला भन्ने हिसाबले। अनि गाउँतिर अब आपा झर्दाखेरि ढिलो हुन्छ नि त, रात पर्छ, त्यही भएर अलिक छिटो छिटो गरेर चाहिँ चट्ट बनाऊँ भनेर। छोरी पनि ल, छोरी पनि यहाँ भिडियो स्टार्ट गरेको सुनेर आउनु भएको छ। हाई गरिदिनु नि त, म हाई यता यता कालो लाग्यो हातमा हेर्नु त तपाईँको। ल जानु धुनु, ए पानी नथिनु है भित्र, मम्मीलाई भन्नु जानु त, पुछिदिनुहुन्छ। जानु ल, हाई गर्नु, खोइ हाई भनेको। नमस्ते। ल गाइस त्यही हो, छोरी चाहिँ बिरामी छ अस्तिदेखिको, अनि भोलि चाहिँ हस्पिटल पनि लग्नुपर्ने छ छोरीलाई एकछिन। त्यही हो, अहिले यो मौसम चेन्ज भएको कारणले गर्दा यो चिसो लागिरहेछ छोरीलाई चाहिँ हल्का, अनि ज्वरो पनि हल्का हल्का लागिरहेछ। त्यही भएर चाहिँ भोलि हस्पिटल लग्नुपर्ने है। म बोक्नु हो। ल हाम्रो छोरी यहाँ देख्दै हुनुहुन्छ, हाई गरिदिनु त, हाई भन्नु न। ल मलाई माया गर्नु यहाँ, ए कालो लाग्यो, कालो माया गर्नु न। ल उता पनि माया गरिदिनु है। त्यही हो, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आमाहरू कहिले आउनुहुन्छ भन्ने कमेन्टहरू धेरै देखिरहेको थिएँ मैले। सो आमाहरू चाहिँ अब पुसको 5-6 गतेतिर आउनुहुन्छ होला, किनभने भाउजूलाई अलिकति गाडीमा हिँड्दाखेरि समस्या पर्छ, गाडीले हल्लाएर होइन, फेरि त्यही भएर उपचार गर्न फेरि उतै लग्नुपर्ने भयो भने त गाह्रो हुन्छ। सो त्यही कारणले चाहिँ अलिकति रेस्ट गरेर चाहिँ 22-25 दिन पुगेपछि मात्र फर्किनु भन्ने हिसाबले चाहिँ अब 5-6 गतेतिर मात्रै आउनुहुन्छ। अनि त्यही हो। अनि आमा नहुँदा पनि एकदम नरमाइलो लागिरहेछ हामीलाई होइन, आमा भाउजूहरू उतै हुनुहुन्छ नि त। सो त्यही भएर कहिले कहिले अब यतातिर निस्किराख्ने हुन्थ्यो, अनि कहिले बोल्नु त बोलिन्छ, तर पनि आमासँग नबसेर खाएको पनि 1 महिना हुन लागिसक्यो होइन। त्यसरी ल भित्र जाँदै गर्नु ल, जानु म आउँछु। अनि त्यो गाइस आज चट्ट मोमो बनाउँछौँ। मोमो चाहिँ हामी यहीँ बनाउँछौँ, बाहिरै यहीँ बनाउँछौँ। यो हाम्रो चुल्हा देख्दै हुनुहुन्छ, निस्माले के ल्यायो, साग पनि ल्याइसकेछ। अनि यहीँ बस्ने चट्ट बनाउने हामी मोमो चाहिँ।
ल्याउनु होला है साग।
ल वा अरे छोरी, साग ल्याउनु जाउँ पर, अलिकति टिपेर ल्याउँ अनि बनाउँछौँ।
ल जाउँ साग ल्याउने ल।
भिडियो अलिकति लामो हुन्छ ल गाइस, हेर्नु होला कतिसम्म हजुरहरूलाई रमाइलो लाग्छ, प्रतिक्रिया दिनु होला। तपाईँहरूले माया साथ सपोर्ट हौसला प्रतिक्रिया दिइराख्नु भएको छ। सो धेरै नै खुसी छौँ हामी, ह्याप्पी छौँ है। भन्दै भोलि चाहिँ हामी बजार जानुपर्ने छ, थोरै भोलि नै भन्छु किन जाने हो भन्ने कुराहरू चाहिँ है त। ल हामी साग टिपेर ल्याउँछौँ। ल लुगाहरू यति धेरै सुकाइरहेको छौँ हामीले, देख्न सक्नुहुन्छ। हामीसँग बिक्की र टाइगर नै आएको छ यहाँनिर, ए बिग टाइगर त बिक्की। ल हामी पर थोरै ल है त, हामी सागबारी आइसक्यौँ। साग चाहिँ यस्तो भइसकेको छ अहिले, जोस राम्रो फस्टेको छ।
मोमो खाइदिउँ भनेर अस्तिदेखिको प्लान हो निस्माको चाहिँ। अनि अस्ति बजारबाट मैदा किनेर ल्याएछ, अनि फेरि आपा भएको बेला चट्ट खाइदिउँ भनेर।
ओहो, अब सुँगुर कसैले काटेर झन् खतरा हुँदो रहेछ साग।
ए
पुग्छ होला साग।
के पुग्थ्यो
तर नि
टिप्नुपर्छ।
सरमै लाग्छ आँखा जुँदै।
ल इस्कुस पनि यस्तो यता चाहिँ अस्ति नै सुँगुरले खाइदिएर नपलाएको, रुखको चाहिँ फलिसक्यो। अनि यताको चाहिँ भर्खर छ, अब खन्ने बेला हुन लागिसक्यो। इस्कुसको जरा पनि खानुपर्छ।
अस्ति पिरालुहरू ल्याउनु भएको थियो पकाएर बेच्नुलाई, म नि लान्छु। उठा सराइदिनु। ए नखेल्नु न डरै त्यही।
लागौँ है छोरी, छोडिदेऊ त्यो। हाम्रो भुइँसेको गोठी यहाँले रित्तै छ गाइस, माथि लगाएको छौँ नि त। बिउहरू यस्तो छ, यताउता जङ्गलघारी।
के गर्दैथ्यो त? ओहो,
ल गाइस हाम्रो पारा चाहिँ यहाँ पुरेको थियौँ, निकालेछ कुकुरले। अहिलेसम्म कुहिनु चाहिँ कुहेकै छैन रहेछ है। म गएर हेर्छु तर तपाईँहरूलाई देखाउँदिनँ। यो त हामीले गाडेको एक महिनाभन्दा धेर भयो, 2 महिना हुन लागिसक्यो होला सायद, र पनि कुहिनु चाहिँ कुहेको रहेनछ, जाडोले गर्दा होला सायद।
2 महिना हुन लागिसक्यो।
र पो यो बिक्की र टाइगर किन यहीँ बस्यो भनेको त। ल गाइस हामी चाहिँ घर पनि आइसक्यौँ, पर पारा चाहिँ जस्ताको तस्तै रहेछ। अहिले 2 महिना हुनु लाग्यो होला सायद। 2 महिनासम्म त्यो केही नबिग्रेकै कुकुरले खोतालेर निकालेछ, अनि हल्का पुर्दिएर आएको, तर पनि निकाल्नु त निकालिहाल्दो फेरि।
ए
साग धुँदैछौँ हामी। यहाँ पनि छ साग चाहिँ, यो चाहिँ साग लसुन छेपीको पत्ता है त। ल चट्ट पारेर।
होइन छोरी, तिमी र म यहाँ लगाउनु,
ल गाइस मासु चाहिँ यसरी राखेको छौँ है त। यो सुँगुरको मासु हो, सुकुटी बनाएर राखेको छौँ। यही सुँगुरको मासु अनि साग हालेर बनाउँछौँ।
यहाँ लगाऊ।
निस्माले चाहिँ किमा काट्छ, म चाहिँ पिठो मुस्छु है त, चट्ट पारेर।
तिमी भित्र गएर आरी लिएर आऊ त, सानो आरीमा लगाऊ है। ए अलिअलि गर्नु न, के के त गर्नु है।
ल गाइस यहाँ छ 2 केजी पिठो, तर हामी पकाउँछौँ 1 केजी मात्रै है। धेरैको लागि मासु पनि छैन हामीसँग। यहाँ रहेको छ मोमो मसला, त्यहाँ राख्दै। 1 केजी चाहिँ निस्माले पुरी पाउरोटी के पुरी बनाउनु दिएको अरे, के पो A donut बनाउनु।
Do not म चाहिँ चुर्नु है। कता हिँड्नुभएको?
1 केजी झ्याम्मै बनाइदिनु, त्यो चाहिँ अहिले
कता हिँड्नुभएको छोरी? मम्मी त के ल्याउनु जानुभएको? के ल्याउनु? भाँडाकुटी ल्याउनु रहेछ। हुन्छ है, यत्रो यत्रो।
अलि मार्नुपर्छ। ल गाइस मैले हात चाहिँ धोइसकेको छु, अब यसरी नै
आमा खेलाउने लिएर आइसक्नु भएको। यो चाहिँ म काट्छु है।
खेल्ने हो तिमी। यो त्यो उता हटाउनु, उतापट्टि।
यो ए सरी, त्यो छ त नि, पुग्छ तिमीलाई।
है बाबा। टोपी लगाउनु।
डेन्जर है खोकी हाम्रो छोरीको, लडे खोकी लागेर छोरीलाई फेरि गाइस गाह्रो छ अहिले।
हात्ती चिलाउन्जेल खोकेन भने चित्तै बुझ्दैन खोक्यो।
मैले खोक्दिनँ खासै गर्छु।
त्यसो गर्दा नि हुँदैन, मेरो छोरीको पनि त्यस्तै होला।
ल गाइस हतार हतार गरेर छिटो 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 चट्ट बनाउनु पर्ने छ गाइस। अहिले फेरि आपा घर झर्दाखेरि पनि ढिलो हुन्छ।
उता उताबाट हुन्छ, पुगेन भने डोनट नखाँदा नि हुन्छ, पछि खानु, पछि खानु भनेको।
ल गाइस यहाँनिर हामीले बनाइरहेको थियौँ अनि मुछ्दै पनि थियौँ, सक्यौँ मुछेर चाहिँ निस्मा मासु काट्दैछ।
ए
फोन आएछ र भिडियो नै कतिखेर रोकिएछ थाहै भएन फोन आएको पनि। चट्ट हामी मासु काट्दैछौँ, यहाँनिर देख्न सक्नुहुन्छ। मासु थोरै छ गाइस, आधी केजी जति छ। आधी केजी मासु भयो, उता 1 केजी साग गर्दा 1 केजी आधी भयो। यता मोमो के भन्छ पिठो 1 केजी छ।
छोरी नगर्नु त, काट्छ है।
नगर्नु छोरी,
के छोरी अहिले हामी ल्याउँ हस्।
त्यहाँ मोमो रहेछ, त्यस्तै बनाउनु पर्छ ल। ल चट्टै देख्दै हुनुहुन्छ यहाँनिर किमाहरू चाहिँ भाँडामा छ। यो छाला छिल्दै मासु काट्दैछौँ हामी। पानी उहीँ छ छोरी,
आऊ यहीँ म दिन्छु, आऊ।
पानी न। ल गाइस अब यहाँ हामी चाहिँ मरमसला हाल्नु थालिसक्यौँ भन्दा पनि सबै हालिसक्यौँ। यहाँ अब यो मोमो मसला मात्रै हाल्नु बाँकी छ, हाल्दैछौँ चट्ट पारेर।
तिमीलाई पनि एकछिनमा है, तिमीलाई
यहाँनिर छ पिठो,
ल, तिमीलाई पनि लगाइदिएको मैले, सबै लगाइदिएको। तिम्रोमा त झन् स्पेसल मिठो हुन्छ, तिम्रोमा झन् दामी मिठो हुन्छ, मेरोमा त अँ हो नि। ए
तेल हाल्नु पर्थ्यो होला खारेर।
हो लगाउनु।
ल गाइस हाम्रो बाहिर यति धेरै सामान लथालिङ्गै पाइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। मल यहाँ छ, यहाँनिर हामी पकाउने हो। यहाँ चाहिँ थोरै तेल खारेर हाल्नुको लागि चाहिँ हामी तेल तताउँदैछौँ फर्स्टमा।
ल हामी यहाँ तेल हाल्छौँ गाइस। तेल चाहिँ झरिलो बनाउने हो मोमोमा। चट्ट पारेर छोरी चाहिँ ढुङ्ग्री लिएर आउँदै हुनुहुन्छ आगो फुक्ने होइन। ल पुग्छ पुग्छ। ल आगो पनि बल्न थालिसक्यो है त। ल लिएर आऊ, यहाँ आगो फुक्नुपर्छ छोरी।
हस् ल एउटा भित्र लैजाऊ।
एउटा चाहिँ भित्रै लग्नु, यति फुक्ने।
ल
ल ल अलिक उता बसेर खेल है।
ल
खस भनेको
हस् भन्नु, हस् भन्नु न बाबालाई। तिमी भित्र खाटमा खेल ल, त्यहीँ खेल्ने? अँ हस्। हो कि नै?
लगाइ चाहिँ हाम्रो तेल उपर तातिँदैछ। यहाँनिर हामी तेल तताउँदै चट्टसँगले मुछ्दैछौँ। भ्यूहरू यस्तो दामी देखेको छ, देख्न सक्नुहुन्छ। अनि छोरी उहाँ खेल्दै बसिराख्नु भएको छ।
जानु न प्लिज, जानु न। ल ल ठिकै छ, हामी नमिल्ने अब बाबा र म। छिटो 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 न, छिटो छिटो।
Thank you भन्।
Thank you. ओ सरी छोरी, आमामामा
भागाइ उही बम्पर के हो? हैट, छोरीले पनि खतरा मान्छे पिठो लगाइ चाहिँ अब यहाँनिर पाक्यो है त।
पाक्यो।
तेल लाएर खारेको छु मजाले। अब यहाँ मुछ्छु। मुछ्ने बित्तिकै निसमा बेल्छ, म डल्ला पार्छु अनि एक घन्टा जतिमा सकिहाल्छु गाइस। त्यही हो, अहिले ठ्याक्कै 3:25 भएछ, 3:22,
4:30मा त पाक्छ म है।
4:30मा पकाइसक्ने हाम्रो प्लान हो। छोरी हुनुहुन्छ त्यहाँ। घाम मुवा छ गाइस, अहिले देख्दै हुनुहुन्छ। अहिले भरे कहाँ पुग्छ है त, म तपाईँहरूलाई टट्ट देखाइहाल्छु। भयो,
किमा कहाँ राखिदिनु हजुरलाई?
बनाउनु थाल्यौँ है त।
ए चम्ची पो लिएको रहेन।
त्यही हो, चम्ची लिएर आउँछु है छोरीमा।
यो थालमा राखिदिन्छु, तपाईँ नाङ्लोमा बनाउँदै राख्नु है। कहाँ राख्नुपर्छ फेरि? यहाँ बनाइदिन्छु म बस्छु म।
फर्स्ट उद्घाटन गरिहाल्यो गाइस है त। अब
तपाईँको हो यस्तो बनाउनु न पहिले है बाबा। छोरी बनाउनु त, बनाउनु न।
ल सुरुवात बिन्दुमा चट्ट बनाउनु थालियो। होइन त छोरी? होइन त छोरी?
सानो सानो भयो त हुन्छ है।
ठुल्ठुलो बनाइदिनु भयो। यसरी बनाइन्छ गाइस मोमो चाहिँ। के गर्नु है,
बनाउनु भएन?
छोरीलाई पनि चाहियो। यता बस्नु न, उता भिडियो खेल्यो नि त।
आऊ उता बस्नु।
हो यहाँ आएर बस्नु। तपाईँलाई
तपाईँको प्लेटमा बनाउनु त छोरी, प्लेटमा। अनि त्यो बेल्ने छ त ऊ, हेर्नु त, देखाइदिनु त बाबा, ऊ बैगुन जस्तो।
पनि बेल्ने, त्यसले बेलेर बनाऊ ल,
हस् भन्नु, खै त हस् भन्नु आएको।
हुन्छ भन।
छिटो भइसकेको छ हेर्दा हेर्दै। तपाईँले कति छिटो बनाउनु हुँदो रहेछ हौ। यस्तो राम्रो भइसक्यो अरे यो। बाबा राम्रो छ नि त होइन, अनि बाबाले बनाएको सामानै राम्रो।
म राम्रो छु अरे हो छोरी? छैन नि, म राम्रो छैन नि।
मोमो यहाँ आएर छोरी कस्तो राम्रो नि छु भन्नु न।
यो चाहिँ मोमो।
यो पनि राम्रो छ। ए यता आउनु, माथि जानु न। तिम्रो उयो दिँदैन
ए छोरीको यसले पेल्ने, यसले ल, ए यसले यहाँ त यसमा राख्ने यो थालमा अनि पेल्ने हो।
होइन हो, त्यसले जाऊ त, जाऊ ल जाऊ। हो त नि, हाम्रो भन्दा कस्तो राम्रो छ बाबाको है छोरीको। यस्तो अप्ठ्यारो भयो, यतापट्टि राखेँ मलाई।
मोमो बन्दैछ गाइस, के गर्नु है, यस्तै छ गाउँको अर्ग्यानिक अब मोमो। त्यस्तो खतरा पनि बनाइँदैन, हामी त साधारण तरिकाले बनाउने, चप्पा खाने, के गर्नु, यस्तै छ है हजुर। यसरी नै चलिरहेको छ मोमो हाम्रो। छोरी साह्रै खोकी लागेको हो। गाइस मोमो भनेपछि कस कसको मुखमा थुकाउँछ हेर्नुहोस् है। हाम्रो चाहिँ किमाले यति मात्र पुगेको छ मोमो। मोमोको डिजाइनहरू खासै राम्रो छैन।
छोरीको मात्रै धेर भएछ हौ मोमो हाम्रो भन्दा।
छोरीले मुत्ता बनाउँदै हुनुहुन्छ। मोमोको डिजाइन चाहिँ यस्तो छ। हजुरहरूले कुन खाले मोमो हो भन्नुहुन्छ होला, हामीलाई आएको चाहिँ यस्तै हो। ल चट्टसँगले अब यहाँ बाहिरै डट्ठी आगो फुकेर बनाउँछौँ। छोरीको मोमो देखाउ त। आमा यहाँ छोरीको चाहिँ यसमा पाक्छ मोमो। जहिले छोप्ने कुन ल्यायो? ए ल लगाऊ। ओके पोतो हाल्दै गर नि त्यसमा। ल छोपिदेऊ। ल गाइस छोरीको चाहिँ यहाँ छ पकाउने होइन त छोरी? ल मोमो यस्तै छ है त, देख्न सक्नुहुन्छ हजुरहरूले डिजाइनहरू। चट्टै यहाँ पोत हाल्दैछौँ हामी। प्याच भन्ने। ल गाइस डट्ठी आगो फुकेपछि आधी घन्टामा टक्रक्कै पाक्छ। हामी कतिले ठ्याक्कै 3:22-25देखि गरेको 3:50 हुँदो रहेछ। 4:30मा ठ्याक्कै पाक्ने रहेछ मोमो। खाँदा ओर्दा 5 बज्छ। ल है त
छोरी बेबी एउटा थाल ए एउटा पेप्सी ल्याउनु त सक्नुहुन्छ भने नसक्नुहुने?
यतापट्टि न्याउलीहरू कराइरहेको छ।
हुन्छ होला है बुढो कि पानी अलिक लाउनु।
ल अब हामी मोमो हालौँ है त। कतिवटा बनाइयो त, हामीले पुरैको बनाइएन गाइस, किमाले पुगेन, आधी मात्रै बनाइयो। तेल हालेर गरेपछि चाहिँ भरे टाँसिँदैन अनि फुट्दैन, फुट्ने कम चान्स हुन्छ। ल यसरी हाल्दैछौँ है त।
1 2 3 4 5 6 8 9 10 11 12 13 14।
16वटा एउटामा गाइस।
ल गाइस ठ्याक्क तिनवटा माट्ने रहेछ हाम्रो, दुईवटामा चाहिँ 16 16वटा होइन, 32वटा भयो। यो 16 छ भने कति हुन्छ? 16 दुना 32, 32 16 47वटा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18।
ल 50वटा भयो गाइस। ठ्याक्कै यति पनि अटाउनु पर्छ हामीले जसरी भए पनि।
कपाल बोलाउनु जाने नि।
50 भनेपछि ठ्याक्कै 56वटा भयो। ए नछुनु अहिले।
ओइ नो, एकछिन न छोरी।
लाउनुहुन्छ मम्मीले है। खस भनेको तिम्रो मोमो त्यहाँ खोइ, तिम्रो मोमो। ल है त,
ए बसाइदिने अब हाम्रो मोबाइल।
ल 56वटा मोमो त्यहाँ
ए मेरो
रोटी हो। त्यो उ गरेर त त्यो एउटा एक तला उ भएको रहेनछ कि बसेको रहेनछ।
यो ए भैया, अब हामी कप्पा बोलाउनु जाने।
ल दाउरा हाल्नु। ल है त मोमो बसाइयो एकैछिनमा भयो आज।
ए ल
तेल त घोप्टाएछ नि त पखन, एकछिन छोडिदिरह। ए छोरीले त है, ए त्यो खुट्टा लिपिँदैन,
नगर्नु, छोडिदिनु। नो नो, नहीं मिलेगा, हामी अब तिमीसँग नहीं मिलेंगा।
छोडिदिनु त्यत्तिकै।
नो, मेरो तेल घोप्टाइदिनु होइन। नो नगर न,
ल है त रेडी। ल हामी चाहिँ यहाँ थोरै भाँडा मस्का हाल्छौँ है गाइस। त्यहाँनिर मोमो पाक्दा पाक्दै मोमोको झोल बसाएको कि
भित्र बाहिर चाहिँ बसिरहेको छु।
ए भित्र मोमोको झोल पनि बसाइरहेको छौँ हामीले। मोमोको झोल चाहिँ त्यही हो मैदाकै। अनि अघि घाम त्यहाँ माथि थियो, अहिले त्यहाँ पुगिसकेको अवस्था। अनि अहिले रात पनि पर्न थालिसक्यो, घाम यस्तो देखिरहेछ।
ल ल निकाल्छु। आइया मुनु नगर न,
ल पिठो के भन्छ झोल चाहिँ यहाँ बसाउँछौँ है त हामी चट्टसँगले। यो हो झोल, यो झोल गाइस। यहाँनिर चाहिँ मैदा मुछेको छ अनि त्यो भ्यान्टाहरू हाल्छौँ एक दुईवटा। ल भ्यान्टा यहाँ छ, यो
नगर न फोहोर।
मसिनो काटेर यसलाई हालिदिने, यसले चाहिँ अमिलो अमिलो खाले बनाउँछ क्या। ल
मान्छेले साह्रो पर्खी लाग्यो।
गाइस हाम्रो यहाँ रस पनि रेडी भइसकेको छ है त। अमिलो हाल्यो, अमिलो अनि भ्यान्टाहरू हालेको छौँ, चट्ट पारेर बनाउँदैछौँ है त हामीले। पिरो पिरो खाले छ।
ओहो छोरी,
ल गाइस हामी चाहिँ कुखुरालाई चारो पनि दिइसक्यौँ, देख्दै हुनुहुन्छ त्यहाँ खाँदैछ है कुखुराले चाहिँ। घाम चाहिँ डुबिसकेको अवस्था, रात परिसक्यो।
कुखुरा पनि बाँस बस्छ। हाम्रो मोमो यहाँनिर राखेको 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 छ, आपा आएपछि मात्रै ओपन गरेर चाहिँ चाइनालाई चट्ट बनाऊ भनेर हो। ए हजुरहरू आपा पनि आइपुग्नु भयो। अब हामी चाहिँ मोमो खानेवालामा छौँ।
के
हाम्रो बाहिरै पकाउने बाहिरै खाने। ल है त चट्ट मोमो खान्छु। ल गाइस अब मोमो पस्किन थाल्यौँ है त हामी चाहिँ। ओइ छोरी, छोरी चाहिँ खोकेको खोकेको हुनुपर्छ। ल गाइस मोमो अब खानुलाई पस्किन थाल्यौँ है त।
कपाललाई दिनु न त नि, कहाँ राख्नुभएको हौ? त्यतोमा नराख्नु न हौ।
ल यसरी मोमो चट्ट खाने हो। यतापट्टि झोल देख्दै हुनुहुन्छ हजुरहरूले।
तिमीलाई एकछिन त्यसमा बस्नु न त।
ल है त गाइस यसरी पस्किँदैछौँ हामी। आपा पर जाडोले गल्पन लाएर बसिराख्नु भएको छ।
जलेबी खानुलामै छोरीले त दिन थालेको दनका।
छोरीको त्यो होइन नि त, एकछिन
आज न
जुठो भइहाल्छ त्यसरी।
आज भन्नु न त हो।
हस् हस् हस्।
यहाँ छ तिमीलाई।
ल है त यसो लिनु थाल्यौँ हामी चाहिँ मोमो। जाडो चिसो मौसममा तातो तातो मोमो। मोमो ठुल्ठुलो छ एकदम, झन्डै सर्के। त्यही त छोरी। हस् हस्। यसरी गाइस झोल हाल्दै खाँदै।
खतरा छोरी खतरा खाऊ न,
खाऊ मिल्यो मिल्यो खाऊ छिटो
नुन लागेको छ
देऊ न ठुलो हाते
झोल मन परेन छोरीलाई, त्यसले गर्दा अँध्यारो देख्ने छ।
अलिक छैन। खानुहोस् ला।
ए आपाको त भुइँ।
किमा
भुइँमा जाँदैछ।
मान्छेहरू अहिलेसम्म पैसा कमाउँदैछ गाइस, हामी चाहिँ खाँदैछौँ।
पैसा कमाएर मात्रै के गर्नु, खानु पऱ्यो नि त।
किमा चाहिँ नखाने हो तिमी? किमा चाहिँ नखाने?
पुस्ने अहिले एकछिनमा लास्टमा एकैचोटि हो नि त।
यहाँ पुछ।
त्यहाँ पुस्छ, फेरि फेर्नुपर्छ ल।
हस् भन्नु। लुगा पनि फेर्नु है आज, लुगा पनि फेर्नुपर्छ।
मोमो चाहिँ गतिलो गतिलो भएछ।
बजारमा यत्रो पनि पाइँदैन, बजारमा भए यत्रो पनि पाइँदैन।
खै ल गाइज, अब हामीले चाहिँ खाना खाइसक्यौँ। आजको बेलुकाको खाना भनेको चाहिँ मोमो है त। मोमो चट्ट खायौँ। यता खाँदै हुनुहुन्छ अझै आपा निस्मा, छोरी चाहिँ त्यहाँ छ। अनि मौसम यस्तो छ है त। ल ट्याक्क रात पर्नु साथ हामीले 5:30 बजी चाहिँ आजको खाना जीवनमै पहिलोचोटि फर्स्ट यति छिटो खाएको है त आज खायौँ। लास्टमा हामीसँग यहाँ छ डिउ, थोरै डिउ पनि खाँदैछौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share, don't forget subscribe गरिदिनु होला। अनि आमाहरू आएपछि पनि भिडियो ल्याउने नै छु। अब आमा केही समयपछि निस्किनुहुन्छ अनि सायद दिक्तेलसम्म ल्याउनु पनि जान्छु होला। अलिक अब भाउजूलाई पनि गाडीले मात्छ, आमालाई चाहिँ मात्दैन, त्यसो हुनाले फेरि अकमकिन्छ क्या। अनि त्यही भएर ल्याउनु जानुपर्छ आधी बाटोसम्म चाहिँ। उताबाट चाहिँ अब भेनाहरूले पठाइदिनुहुन्छ, आइहाल्नुहुन्छ। अनि चट्ट त्यहाँ पुग्ने ल्याउने भन्ने छ है। हेर्नु है त्यताको भ्यूहरू बेलुकाको। ल अब आपा पनि घरतिर झर्नुहुन्छ तल, भयो भने आधी बाटोसम्म पुऱ्याइदिन्छु म। ल बाई बाई, सबैले बाई बाई गर्नु ल, बाई बाई।
Bye bye.